हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी लेसन 22 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ। लेसन 22 को ग्रामरमा हामीले सबैभन्दा पहिला सिकिन्छ नाउन मोडिफिकेसन है, नाउनलाई कसरी मोडिफाई गर्ने भन्ने बारे। त्यसै गरी दोस्रो using a sentence to modify a noun है, सेन्टेन्समा नाउनलाई कसरी राख्न सकिन्छ। त्यसै गरी तेस्रोमा हु भर्ब है, सब्जेक्टमा गा पार्टिकलको कसरी प्रयोग गर्न सकिन्छ। त्यसै गरी लास्टमा छ भर्बको डिक्सनेरी फर्म जिखान, याकुसोकु अथवा योजीसँग चाहिँ कसरी प्रयोग गर्न सकिन्छ। ल, सबैभन्दा पहिला जाउँ नाउन मोडिफिकेसन। ल, हामीले योभन्दा आगामी लेसन 2 मा पढेको थियौँ है, कसरी चाहिँ नाउनलाई मोडिफाई गर्ने, जसरी यामादा सानो ब्याग, यामादाजीको खाबान है, ब्याग है, यामादा सानो खाबान भनेर चाहिँ हामीहरूले लेसन 2 मा भन्न सिकेको थियौँ। कुनै पनि मान्छेको केही पनि सामान हो भनेर कसरी भन्ने, यामादा सानो पेन है, यामादा सानो होन, यामादाजीको किताब, यामादाजीको ब्याग। त्यसै गरी लेसन 8 मा हामीले ना एक्जेक्टिभ नाउनसँग कसरी प्रयोग गर्ने र ई एक्जेक्टिभ नाउनसँग कसरी प्रयोग गर्ने भन्ने बारे त्यो सिकेको थियौँ। ना एक्जेक्टिभ नाउनसँग आएपछि चाहिँ ना लेखिन्छ, जस्तै सुतेकी भनेको ना एक्जेक्टिभ, अब सुतेकी पछि खाबान छ है, खाबान भनेको चाहिँ नाउन हो। ना एक्जेक्टिभ नाउनसँग आउने बित्तिकै सुतेकी ना खाबान भनेर लेखिन्छ है, ना एक्जेक्टिभको केसमा अलवेज। त्यसै गरी ई एक्जेक्टिभ नाउनसँग आउने बित्तिकै जस्तोको त्यस्तै लेखिन्छ, जस्तै फुरुई भनेको ई एक्जेक्टिभ भयो, खाबान फुरुई खाबान पुरानो ब्याग। त्यसै गरी अब हामीले पढिन्छ सेम त्यही कुराहरूलाई चाहिँ अलिकति मोडिफाई गरेर मात्रै भन्न सिक्ने हो। जस्तै अब हामीले पढिन्छ मासु खाने मान्छे है, मासु खाने मान्छे भनेर भन्दा निकु ओ ताबेरु हितो है, निकु ओ ताबेरु हितो। त्यसै गरी मासु नखाने मान्छे निकु ओ ताबेनाइ हितो है, यसमा चाहिँ ताबे मासेन हितो अथवा ताबे मास हितो भनेर भन्न मिल्दैन, भर्बलाई हामीले प्लेन फर्ममा लिएर जानु पर्यो। निकु ओ ताबेरु हितो भनेको निकु ओ ताबे मास हितो भने जस्तै के मासु खाने मान्छे भने जस्तो है, भर्बलाई ताबे मासलाई चाहिँ प्लेन फर्ममा लिएर जाने। निकु ओ ताबेरु हितो भनेको मासु खाने मान्छे, निकु ओ ताबेनाइ हितो ताबे मासेनको प्लेन फर्म ताबेनाइ। त्यसै गरी निकु ओ ताबेता हितो मासु खाएको मान्छे, निकु ओ ताबेना खात्ता हितो भनेको मासु नखाएको मान्छे है। ताबेता भनेको ताबे मासिताको प्लेन फर्म भयो र ताबेना खात्ता भनेको ताबे मासेन देसिताको प्लेन फर्म भयो। ल, अझै पनि केही इक्जाम्पल बनाऊ है क्लियर हुनको लागि। ल, जस्तै इक्जाम्पल हेरौँ, यामादा सान वा दोनो हितो देशका, यामादाजी चाहिँ कुन मान्छे हो? आखाई कोतो ओ किते इरु हितो देश भनेको चाहिँ रातो कोट लगाइरहेको मान्छे हो है। कोट लगाउँछु भन्दा किमासको प्रयोग गरिन्छ है, किमासको ते फर्म किते भयो है। त्यसै गरी इमासको प्लेन फर्म के हुन्छ त इरु भयो है। कुनै पनि चिज गर्दै हुनुहुन्छ भने हामीले पढेको थियौँ ते फर्म प्लस इमास, भर्बलाई ते फर्ममा लिएर जाने अनि इमास भनेर लेखिन्छ है। त्यही गरी इमासको प्लेन फर्म चाहिँ यहाँ इरु भएको है। आखाई कोतो रातो कोट लगाइरहेको मान्छे, यामादाजी चाहिँ कुन मान्छे हो? रातो कोट लगाइरहेको मान्छे, आखाई कोतो ओ किते इरु हितो देश। त्यसै गरी बौसी ओ खाबुत्ते इरु हितो देश, टोपी लगाइरहेको मान्छे, बौसी ओ खाबुत्ते इरु हितो देश है। खाबुरी मासको खाबुत्ते भएको र इमासको इरु भएको। त्यसै गरी होन ओ योन्दे इरु हितो देश, किताब पढ्दै गरिरहेको मान्छे है अथवा किताब पढिरहेको मान्छे, होन ओ योन्दे इरु हितो देश। त्यसै गरी अर्को प्रश्न आउन सक्छ, यामादा सान वा दोन्ना हितो देशका, यामादाजी चाहिँ कस्तो मान्छे हो? अब यहाँ क्वालिटी सोधिरहेछ है, यहाँ चाहिँ यामादाजीको बारेमा क्वालिटी सोधिरहेछ। यामादा सान वा दोन्ना हितो देशका, यामादाजी चाहिँ कस्तो मान्छे हो? ज्योजु दे ई हितो देश है। अब यहाँ चाहिँ ना एडजेक्टिभमा दे आउने बित्तिकै के अर्थ दिन्छ त? हुनुको साथै, ट्यालेन्ट हुनुको साथै ज्योजु दे ई हितो देश है। ना एडजेक्टिभ आएको छ सुरुमा, ई एडजेक्टिभ भन्दा अगाडि ना एडजेक्टिभ आएको छ भने चाहिँ त्यहाँ ना एडजेक्टिभ लेखेर दे लेखिन्छ। ज्योजु दे ई हितो देश है, ई भनेको राम्रो मान्छे हो, ई एडजेक्टिभ है ई। त्यसै गरी अब ताखाकुते सिन्सेचुना हितो देश।
है। ताखाइको ताखाकुते भएको, अग्लो हुनुका साथै है, अग्लो हुनुका साथै भनेर बनाउँदा के हुन्छ त? अन्तिममा रहेको इलाई हटाएर इको सट्टामा कुते लेखिन्छ। ताखा कुते सिन्सेचु ना हितो देश, किनभने सिन्सेचु भनेको ना एक्जेक्टिभ हो र ना एक्जेक्टिभ पछि हितो भनेर नाउन आइरहेछ, त्यसैले चाहिँ सिन्सेचु ना हितो देश भएको है। ताखा कुते सिन्सेचु ना हितो देश, अग्लो हुनुको साथै दयालु मान्छे हो। त्यसै गरी नाउन आएको छ है, जस्तै के भयो त? क्युज्यू साइनो हितो देश, 90 वर्षको मान्छे हो। साई भनेको चाहिँ नाउन हो है, फेरि यो अन्तिममा इ आयो भन्नेमा इ एक्जेक्टिभ नसोच्नु होला, साई भनेको पनि नाउन हो है। र नाउन आइरहेको छ भने नो लेखिन्छ है। क्युज्यू साइनो हितो देश, 90 वर्षको मान्छे हो। त्यसै गरी नेक्स्टमा के छ त? एइगो नो सेन्सेई देश, अङ्ग्रेजी भाषाको शिक्षक हो भनेर पनि भन्न सकिन्छ है। ल यसरी चाहिँ हामीहरूले चाहिँ सेन्टेन्सलाई मोडिफाई गर्न सक्छौँ है नाउन उ गरेर। ल अब हामी जाउँ नेक्स्ट प्याटर्न। त्यसै गरी यो इक्जाम्पलबाट हामी अझै क्लियर हुन सक्छौँ है। जस्तै हेरौँ त, आखाइ कोतो हो किते इरु हितो वा यामादा सान देश, रातो कोट लगाइरहेको मान्छे चाहिँ यामादाजी हो। यामादा सान वा आखाइ कोतो ओ किते इरु हितो देश, यसरी पनि भन्न सकिन्छ। यामादाजी चाहिँ रातो कोट लगाइरहेको मान्छे हो। योभन्दा अगाडि कसरी भन्नेको थियो त? रातो कोट लगाइरहेको मान्छे चाहिँ यामादाजी हो। अब भन्यो यामादाजी चाहिँ रातो कोट लगाइरहेको मान्छे है, किते इरु हितो देश। त्यसै गरी नेक्स्ट हेरौँ, किमुरा सानो तोनारिनी इरु हितो वा दारे देशका, किमुराजीको छेउमा भएको मान्छे चाहिँ को हो? दारे देशका है। अब यामादा सान देश भन्न सक्नुभयो, सुजुकी सान देश भनेर भन्न सक्नुभयो, राम सान देश भनेर भन्न सक्नुभयो है। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ ना एक्जेक्टिभलाई लिएर, सुकी ना कुरुमागा दोरे देशका है, एमेजिङ कार चाहिँ कुन हो, मनपर्ने कार चाहिँ कुन हो भनेर सोध्न सक्यो। त्यसै गरी नेक्स्ट हेरौँ, किनौ सीता सुपोचुवा दौ देशिताका, हिजो खेलेको स्पोर्ट चाहिँ कस्तो थियो है, दौ देशिताका कस्तो थियो। आनाता वा निसेनी उमारेता हितो ओ सित्ते इमासका, तपाईले 2000 मा जन्मेको मान्छे चिन्नुहुन्छ है, सिरिमासबाट सित्ते इमासका चिन्नुहुन्छ। उमारे मासको उमारे तपाईको के भयो त? उमारे मास भनेको सेकेन्ड ग्रुपमा भयो हैन। उमारे मासिताको प्लेन फर्म के भयो त? उमारेता है। तपाईले 2000 सालमा निसेनी उमारेता हितो सित्ते इमासका, तपाईले 2000 सालमा जन्मेको मान्छे चिन्नुहुन्छ। यामादा सानो उसिरोनी इरु हितो देश भनेको यामादाजीको पछाडि भएको मान्छे है। यसरी चाहिँ हामीहरूले चाहिँ मोडिफाई गर्न सिकाउँछ हामीलाई लेसन 22 ले है, नाउनहरूलाई कसरी चाहिँ मोडिफाई गर्न सकिन्छ सेन्टेन्समा। ल अब हामी जाउँ नेक्स्ट प्याटर्न। ल जस्तै हामीले चाहिँ योभन्दा अगाडि भन्न सिक्यौँ है, वतासिवा तोस्योखान खारा होन ओ खारीमासिता, मैले लाइब्रेरीबाट किताब ल्याएँ भनेर चाहिँ हामीले यो भन्न त हामीलाई आउँछ है, मैले लाइब्रेरीबाट किताब ल्याएँ। वतासिवा तोस्योखान खारा होन ओ खारीमासिता है, कुनै पनि ठाउँबाट तपाईँले केही चिज पनि सापट्टि ल्याउँदाखेरि खारीमासको प्रयोग हुन्छ है। अब ल्याएँ भनेको छ त्यसैले खारीमासिता भयो। त्यसै गरी अब यो टपिकमा हामीले यो लेसनमा चाहिँ पढ्ने भनेको टपिक भनेको सब्जेक्टसँग गा पार्टिकल कसरी प्रयोग हुन्छ। जसरी हेर्नुहोस् त, मैले लाइब्रेरीबाट ल्याएको बुक हराएँ रे है, कसले हराए त? मैले हराएँ। के हराएँ? बुक हराएँ, लाइब्रेरीबाट ल्याएको भन्दा कसरी भन्ने त? वतासी गा तोस्यो खान खारा खारिता है, ल्याएको किताब भन्नु पर्यो नि त हैन, खारीमासिता है, खारीमासिताको प्लेन फर्म खारिता। वतासिगा तोस्यो खान खारा खारिता होन ओ नाकुसी मास भनेको हराउँछु, नाकुसी मासिता भनेको हराए है। वतासिगा तोस्यो खान खारा खारिता होन ओ नाकुसी मासिता, मैले लाइब्रेरीबाट ल्याएको बुक हराए। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, मैले सुपरमार्केटबाट किनेको पेन युज गर्छु है। वतासी गा सुप्पा दे खात्ता पेन ओ चुखात्ते इमास है। चुखाइमासको चुखात्ते इमास युज गर्छु रे है। उसले पहिला पनि युज गर्थ्यो र अझै पनि युज गर्छ उसले त्यो कुरा। त्यसैले भर्बलाई ते फर्ममा लिएर गएर इमासको प्रयोग गरिन्छ। वतासी गा सुपादे खात्ता पेन ओ चुखात्ते इमास। त्यसै गरी नेक्स्ट हेरौँ, सरी ऊ रहेछ यहाँ चुखात्ते है। वतासी गा सुपादे खात्ता पेन ओ चुखात्ते इमास प्रयोग गर्छु। त्यसै गरी नेक्स्ट हेरौँ, यामादा ज्यूले बोकेको ब्याग राम्रो छ। यामादा सानगा मोत्ता खाबानगा सुकिदेश है। यामादाजीले बोकेको ब्याग चाहिँ राम्रो छ। यहाँ चाहिँ यामादाजीको पछाडि पनि गा पार्टिकल लाग्यो र खाबानको पछाडि पनि गा पार्टिकल लाग्यो है। हामीहरूले चाहिँ योभन्दा अगाडि सायद लेसन 8 मा पढेको थियौँ पनि होला, सुकीको अगाडि पनि गा पार्टिकलले लाग्छ भनेर है। त्यसै गरी यामादाजीको बारेमा कुरा भइरहेछ, यामादाजीलाई इन्डिकेट गरेर कुरा भइरहेछ, त्यसैले चाहिँ यामादाजीको पछाडि पनि गा पार्टिकलको प्रयोग भएको। ल अब हामी चाहिँ लेसन 22 को लास्ट ग्रामर प्याटर्नतिर जान्छौँ। त्यसै गरी यो अन्तिम ग्रामर प्याटर्न हेरौँ। जिखान याकुसोकु र यौजीसँग चाहिँ भर्बको डिक्सनरी फर्म कसरी प्रयोग गर्न सक्ने है। जिखान भनेको समय, याकुसोकु भनेको अपोइन्टमेन्ट अथवा बाचा, प्रमिस, यौजी भनेको प्लान है अथवा इड्यान, समथिङ टु do है। साखा ओ रेन्स्यु सुरु जिखान गा आरिमासेन अथवा नाइ, आरिमासेनको प्लेन फर्म नाइ भनेको चाहिँ फुटबल प्र्याक्टिस गर्ने समय छैन है। जिखानको अगाडि रेन्स्यु सुरु भनेर आइरहेछ है। सुरु भनेको सीमास भर पर्यो, त्यसैले चाहिँ सीमासको सुरु भएको रेन्स्यु सुरु जिखान गा आरिमासेन, आरिमासेनको अगाडि अलवेज गा पार्टिकल आउँछ है। साखा हो रेन्स्यु सुरु जिखान गा आरिमासेन अथवा नाइ भनिदिए पनि भयो। त्यसै गरी याकुसोकुलाई लिएर हेरौँ। बससँग भोजन गर्ने बाचा छ। बुच्यौ तो स्योकुजी सुरु याकुसोकुगा आरिमास रे है। बससँग भोजन गर्ने बाचा छ। स्योकुजी सिमास भनेको थर्ड ग्रुप पर्यो, त्यसलाई प्लेन फर्ममा लिएर जाने। स्योकुजी सुरु अनि याकुसोकु है, याकुसोकुको अगाडि कुनै पनि भर्ब आयो भने बित्तिकै प्लेन फर्ममा लिएर जाने। त्यसै गरी जिखानको अगाडि पनि कुनै भर्ब आउने बित्तिकै प्लेन फर्ममा लिएर जाने। त्यसै गरी अन्तिम हेरौँ, भोलि सुपर मार्केटतिर जाने प्लान छ रे है। आसिता सुपा ए इकु यौजीगा आरिमास जाने काम छ है। हामीले के बुझ्नु पर्यो भने जिखान याकुसोकु र यौजीको अगाडि भर्बलाई डिक्सनरी फर्ममा कसरी लिएर जान सकिन्छ है। इक्जाम्पल हेर्नुहोस् राम्रोसँग र प्र्याक्टिस गर्नुपर्छ है यसलाई हामीले चाहिँ अझै राम्ररी। ल अरू केही इक्जाम्पल हेरौँ है। ल अघि त हामीले इक्जाम्पल आरिमाससँग बनायौँ, अब हेरौँ त है। जस्तै वतासी वा चुमातो स्योकुजी सुरु याकुसोकु ओ ओमोइ दासी मासी रे है। आरिमास आउने बित्तिकै त गा पार्टिकल लाउनु पर्छ, हामीले आगामी लेसनहरूमा पनि सिकेको थियौँ, तर अरूसँग चाहिँ ओ पार्टिकल लाग्यो है। जस्तै मैले वाइफसँग भोजन गर्ने बाचा सम्झे भन्दा वतासी वा चुमातो स्योकुजी सुरु याकुसोकु ओ ओमोइ दासी मासिता। त्यसै गरी नेक्स्ट हेरौँ लास्टमा हाइस्यानी इकु यौजी ओ वासुरे नाइदे कुदासाई रे है। के भन्यो त डेन्टिस्टमा जाने काम नबिर्सनुहोस् प्लिज रे है। वासुरे मास भनेको बिर्सन्छु, वासुरे नाइदे कुदासाई भनेको कसैलाई पनि यसो नगर्नुहोस् भनेर भन्दा भर्बलाई नाइ फर्ममा लिएर जाने अनि दे कुदासाई भनेर थपिन्छ है। यो कुरा हामीले बुझ्नु पर्यो। जिखान, याकुसोकु र यौजी यिनीहरू तिनजनासँग र तपाईँको अगाडि चाहिँ भर्बलाई हामीले प्लेन फर्ममा लिएर राख्नु पर्यो यो तिनटासँग, र आरिमास आएको छ भने अगाडि गा पार्टिकल लाग्छ, तर अरू भर्बहरूसँग चाहिँ हामीहरूले चाहिँ याकुसोकु, जिखान र यौजी ओ पार्टिकल हामीले प्रयोग गर्न सकिन्छ है। ल यो भयो हाम्रो लेसन 22 को ग्रामरको अन्तिम फिनिस है। अब हाम्रो नेक्स्ट भिडियो भनेको चाहिँ लेसन 23 को भोकेबुलरीको हुनेछ। ल सबैले आफ्नो टेक केयर गर्नुहोला। सायनारा मिन्नासान।